यो बिद्यालयको प्रभाव पनि हैन, यो विद्यार्थीहरूलाई कसरी टार्नुहुन्छ के छ?
पानीको छ। हजुर सर, विद्यार्थीहरूलाई सर अब आफै लगाउने कपडा भिजेर चप्पल उता राखेर काँधमा राखेर आँखी च्यापेर एकदम संयमता अपनाएर चाहिँ विद्यार्थीले खोला तार्नुपर्ने हुन्छ। किनभने अब भित्र चाहिँ पुरै यो सरकारवालाहरूलाई चाहिँ यो खोलामा चाहिँ झोलुङ्गे पुल बनाओस् भन्ने चाहिँ एकदम अपेक्षा राखेको छु।
आज हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 12 मा रहेको यो बिद्यालयमा आइपुगेका छौँ। यो बिद्यालयको अवस्था तपाईहरुले देखिरहनु भएको छ कस्तो छ। आज बिद्यालयकै प्र हामीसँग हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ र यो बिद्यालयको त्रैमासिक परीक्षा पनि यहाँ सञ्चालन भइरहेको छ। अहिले विद्यार्थीहरू त्रैमासिक परीक्षा दिइरहेका छन्। यो शिशु कक्षादेखिबाट 3 कक्षासम्म यहाँ चाहिँ अहिले पढाइ हुने गरेको छ। तर यो बिद्यालयमा आउनको लागि यो खोला तर्नको लागि चाहिँ पुल नभएको कारणले गर्दाखेरि त्यहाँनिर समस्या छ र यहीँकै प्रहरीले चाहिँ उहाँहरूलाई पालै पालो तार्दै परीक्षा दिनलाई अथवा अध्ययन गर्ने क्रममा सँगै लिएर आउने र त्यसपछि फेरि चाहिँ अध्ययन सकिसकेपछि बिद्यालय बन्द भइसकेपछि उहाँहरूलाई फेरि उहाँहरूले पालै पालो तार्ने गर्ने क्रम चलिरहेको रहेछ। यो चाहिँ अहिले मकवानपुर जिल्लाको बकैया गाउँपालिकाको भनौँ न कर्णाली प्रदेश भनेको जस्तै देखियो यहाँको अवस्था। अब आज हामी यहाँको बिद्यालयका प्रहसँग कुराकानी गर्दैछौँ। प्रह हामीसँगै हुनुहुन्छ। हजुरलाई स्वागत छ, यतापट्टि आइदिनु होला। हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम चेतबहादुर घले,
अहिले यो बिद्यालय रहेको स्थान कुन हो?
बकैया गाउँपालिका वडा नम्बर 12 धेत्रे दमार,
यो बिद्यालयको नाउँ?
श्री कालाभैरव प्राथमिक बिद्यालय,
यो बिद्यालय कति सालमा स्थापना भएको?
2053 सालमा।
भनेपछि हजुर प्रहको रूपमा चाहिँ यहाँ कार्यरत भएको कति समय भयो?
म चाहिँ यस बिद्यालयमा 2078 पुसको 7 गतिबाट यस बिद्यालयमा सरुवा भएर आएको।
पहिला कुन बिद्यालयमा हुनुहुन्थ्यो?
पहिले बकैया गाउँपालिका वडा नम्बर 11 लाल किरण प्राथमिक बिद्यालय मोरङ्गे भन्ने ठाउँमा चाहिँ कार्यरत थिएँ। यस बिद्यालयबाट यहाँ चाहिँ सरुवा भएर आएको।
अहिले जस्तै तपाईँले चाहिँ विद्यार्थीलाई बोकेर चाहिँ खोला तारेको चाहिँ विषयमा चाहिँ अहिले एकदमै भाइरल भइरहेको छ, सबै ठाउँमा आए पनि र हजुरहरूले जानकारी दिएपछि अब मैले अनिरुद्ध मिडिया मार्फत चाहिँ यो हाम्रो साथीभाइदेखि लिएर देशका विभिन्न स्थानमा पुर्याउने काम पनि गरेँ। त्यसपछि अहिले सबैको नजरमा पनि परेको छ। खास अहिले यहाँ विद्यार्थीहरू कतिजना अध्ययनरत हुनुहुन्छ, कहाँ कहाँबाट आउनुहुन्छ र बिद्यालयको अवस्था कस्तो छ, समग्र अवस्था बताइदिनुहोस् न।
यस बिद्यालयमा समग्र भन्नुपर्दाखेरि चाहिँ जेठको आधादेखि असार लागेपछि बर्सात हुन्छ। त्यतिखेर चाहिँ बालबालिकाहरूलाई चाहिँ जस्तै पारिपट्टि धेत्रे अनि धिप्सा चोहार पाखाको बच्चाहरूलाई चाहिँ यहाँ आउनको लागि चाहिँ बर्सातले गर्दा आउन सक्दैन। त्यहाँको बच्चाहरूलाई चाहिँ हामीले नियमित रूपमा जस कहिलेकाहीँ चाहिँ अलिक सानो खोला हो भने चाहिँ डोर्याएर नत्र भनेदेखि बोकेर हामीले ओहोरदोहोर गर्ने गरेका छौँ। र अनि त्यसपछि साउन महिनाभरि हाम्रो बिदा स्कुल भयो, फेरि भदौमा पनि यसै गरी हामीले चाहिँ बालबालिकाहरूलाई चाहिँ बोकेर नै स्कुलमा ल्याउने काम चाहिँ हाम्रो यो दैनिक निरन्तर जस्तै भइरहेको छ।
अब अहिले जस्तै यो विद्यालय भवनको अवस्था पनि हेर्दा एकदमै जीर्ण अवस्थामा छ र यो चाहिँ ढल्ला ढल्ला जस्तो देखिएको छ र भूकम्पले पनि पक्कै यो हेर्दाखेरि प्रभाव पारेको जस्तो देखियो। र यहाँ जिल्लाको अथवा विभिन्न अनुगमनहरू भयो होला अथवा तपाईँहरूले पनि यो विषयमा जानकारी गराउनु भयो कि भएन सम्बन्धित निकायमा?
म यस विद्यालयमा सरो भएर आइसके पछाडि पहिलो काम मेरो विद्यालय व्यवस्थापन समितिको बैठक बसेर भवन साह्रै नाजुक देखियो। अनि विद्यालय व्यवस्थापन बैठक बसेर चाहिँ सम्बन्धित निकाय गाउँपालिका शिक्षा शाखामा पेस गरेँ। शिक्षा शाखामा पेस गर्दाखेरि पनि जो सब पेस गरियो, आखिरमा भवन बनाउनु उहाँहरूले पनि पहल त गर्नुभयो होला, तर भवन चाहिँ आउनको लागि प्रयास भएन।
तपाईँहरूले यो विषयमा उहाँहरूलाई जानकारी गराएर विद्यालय भवनको अवस्था जीर्ण रहेको कुरो, त्यसपछि विद्यार्थीहरू आवत जावतमा परेको समस्याका कारणले चाहिँ त्यहाँ चाहिँ स्थायी अथवा अस्थायी रूपमा चाहिँ पुलहरू पक्की पुल हुन्छ कि अथवा झोलुङ्गे पुल हुन्छ, यो त्यो निर्माणको लागि तपाईँहरूले जानकारी गराउनु भएको थियो?
एकदम त्यो विषयमा चाहिँ मैले जस्तै अब यहाँ पक्की पुल आउनको लागि चाहिँ किनभने धेत्रे हुँदै मेरो विद्यालय हुँदै यता जाने साहा बाटो छैन, त्यसले गर्दा यहाँ चाहिँ झोलुङ्गे पुल भयो भनेदेखि चाहिँ पारीबाट आउने बच्चाहरूलाई चाहिँ एकदम फाइदा हुन्थ्यो। त्यो विषयमा मैले राडा नेपाल भन्ने संस्थालाई चिठी पनि पेस गरेको छु। अनि तपाईँको साउनको 18 गते वडाको सिफारिससहित प्रदेशको भौतिक मन्त्रालयमा पनि पेस गरेको छु। तर अब उहाँहरू आउँछु भन्नुभएको थियो, आउनु भएको छैन। त्यसले गर्दा एकदम आवश्यक देखिन्छ। अब भवन त देखिरहनु भएको छ तपाईँहरूले पनि अहिले एकदम यो त अब हजुरहरूले गर्दा नि यो मिडियामा अहिले एकदम जे होस् मलाई खुसी लागेको छ। जे होस् अब मकवानपुर जिल्लाको बकैया गाउँपालिकामा वडा नम्बर 12 मा यस्तो विद्यालय रहेछ भन्ने चाहिँ एउटा राष्ट्रिय मिडियामा पनि देख्न हेर्न पाइयो, त्यसमा खुसी लागेको छ। तर भवन एकदम हामीलाई आवश्यक हो जस्तो लाग्छ मलाई चाहिँ। तर यहाँको बालबालिकाहरूलाई नियमित रूपमा आउन पनि अलिक गाह्रो छ, किनभनेदेखि भर्नामा हाम्रो त्यही 27 जना छ र अनि नियमित सबै बालबालिकाहरू आउनु सक्दैन, किनकि अब बर्सात छ। अब यो दसैँ तिहार लगतै पछाडि चाहिँ दसैँ तिहार लगतै पछाडि चाहिँ बालबालिकाहरू सबै जस्तो उपस्थित हुन्छ, किनभने खोला सानो हुन्छ, अहिले सक्दैन, अभिभावकहरूलाई पनि गाह्रो छ नि त। मेरो बालबच्चा त्यहाँ राख्दाखेरि भोलि जोखिम पऱ्यो भने गाह्रो हुन्छ, आफ्नो त माया हुन्छ बालबच्चाको, त्यस कारण अहिले चाहिँ अलिक कम देखिएको बालबालिका, नत्र भने हाम्रो नियमित रूपमा चाहिँ हिउँदोमा चाहिँ हुन्छ।
बालबालिकालाई यहाँसम्म लिएर आउन चाहिँ तपाईँ त्यसपछि कार्यालय सहयोगीले कसरी के के गरी चाहिँ लिएर आउने लाने प्रक्रिया कसरी गर्नुहुन्छ?
बालबालिकाहरूलाई चाहिँ जस्तै पारी अभिभावक कुनै अभिभावकले चाहिँ खोलाको छेउसम्म ल्याएर छोडिदिनुहुन्छ, अनि अलिक खोला ठुलो हुँदै चाहिँ अध्यक्षज्यूलाई मैले भन्ने हो, अध्यक्षज्यू आउनुहुन्छ, अनि हामी तिन अध्यक्षज्यू म र कार्यालय सहयोगी भएर चाहिँ बालबालिकालाई चाहिँ पालो पालो बोकेर ल्याउने, अनि फेरि 3 बजी पछाडि फेरि अध्यक्षज्यूलाई कुनै बेला फोन गर्ने, उहाँ नभ्याएको बेला हामी दुवैजनाले तार्ने गरेको छौँ।
अब जसरी यसरी तार्दाखेरि यो कतिको जोखिम छ?
जोखिम त धेरै जोखिम छ नि, मलाई त टेन्सन पनि हुन्छ। स्कुल आउने बेला 9 बजेपछि अब त्यहाँ बालबालिका आएर न बसिरहेको न तरिहाल्यो भने अर्को टेन्सन। अर्को कुरा अब हाफ टाइममा पनि हामी चाहिँ एक किसिमले मजाले हाफ टाइममा आफ्नो हिसाबले बस्न पाइने, किन बच्चाहरू खोलातिर गइकन कतै गयो भने टेन्सन हुन्छ नि त, त्यहाँ गयो कतै गएर खोलामा पऱ्यो भनेदेखि त भोलि त हामीलाई त साह्रै जोखिम हुन्छ भन्ने त्यो टेन्सन हुन्छ। त्यसले गर्दा 3 बज्दाखेरि नै हामीले आफैले कार्यालय सहयोग गरेर यतै हो, तैपनि उहाँलाई चाहिँ खोलासम्म पुऱ्याएर म चाहिँ आफै पारी तरेर ल त्यसरी गर्ने गरेका छौँ हामीले चाहिँ।
अब योसँग सम्बन्धित सरकारवाला निकायलाई चाहिँ यो चाहिँ जीर्ण भएको भवनको बारेमा, त्यसपछि यो चाहिँ विद्यार्थीहरूलाई चाहिँ यहाँ चाहिँ तर्नलाई चाहिँ यो अप्ठ्यारो भइरहेको विषयलाई चाहिँ कसरी आह्वान गर्न चाहनुहुन्छ तपाईँ?
अब यसै गरी अब स्थानीय निकायलाई अब हामीले चाहिँ अब यहाँ झोलुङ्गे पुल एकदम आवश्यक छ, यो किनभने लुकेको विद्यालय हो, लुकेको ठाउँ हो। यस विद्यालयमा अब झोलुङ्गे पुल भइदियो भनेदेखि यस विद्यालयको विद्यार्थी मात्र नभइकन अभिभावकहरूलाई पनि सुविधा हुन्छ। अब सम्बन्धित निकायले चाहिँ अब यस विद्यालयको यस ठाउँमा चाहिँ झोलुङ्गे पुल भयो भनेदेखि चाहिँ एकदम सहज हुन्छ, विद्यालयलाई मात्र नभइकन अभिभावक पनि खुसी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
आज हामी कालाभैरव विद्यालयमा आइपुगेका छौँ र हाम्रो बकैया गाउँपालिका वडा नम्बर 12 का वडा अध्यक्ष पनि हामीसँगै हुनुहुन्छ। आज उहाँसँग पनि यो विद्यालयको विषयमा हामी केही कुराकानी गर्दैछौँ। वडा नम्बर 12 मा रहेको यो विद्यालयको अवस्था हजुरले देख्नुभयो, के छ यो विद्यालयको अवस्था अहिलेसम्म यस्तै रहनुको पछाडि के छ कारण?
हजुर देखेँ। अब यो यस्तै रहनुमा त अब हामीले पहिल्यैदेखि हेर्नुपर्ने हुन्छ। योभन्दा पहिलो पनि 5 वर्ष कार्यकाल त चलाएको हो र मैले म वडा चाहिँ हुँदैखेरिमा चाहिँ मैले तपाईँको मेरो यो यहाँको साथी नै हुनुहुन्छ, उहाँलाई मैले भनेको थिएँ, मैले चाहिँ केही गर्छु तपाईँको स्कुललाई केही गर्छु भनेर मैले केही बजेट पनि छुट्याएको थिएँ। यो अवस्थामा देख्दाखेरि मलाई धेरै नै एकदमै पीडा भएको छ।
अब अहिले विद्यालयको भवन पनि तपाईँको देख्न सक्नुहुन्छ, सबै चर्केको छ, भत्किएको छ। 2072 सालको भूकम्पले पनि पक्कै यसलाई असर गर्यो र प्लस तपाईँको विद्यार्थीहरू चाहिँ जति पढ्न आउनुहुन्छ उहाँलाई चाहिँ अब प्रहरले चाहिँ खोला तार्दै पठाउँदै गरेको पनि तपाईँ हामीले थाहा पाइसक्यौँ होइन?
थाहा पायौँ। त्यसको लागि मैले सम्बन्धित निकायसँग पनि प्रदेश सरकारसँग पनि एउटा झोलङ्गे पुलको आवश्यकता छ, यहाँ चाहिँ केही गर्नु पर्यो, यहाँ धेरै विद्यार्थीहरूलाई गाह्रो भयो भनेर मैले पालिकाबाट सिफारिस गर्दै मैले प्रदेशमा पनि पुऱ्याएँ। मैले चुनाव जित्ने साथै मैले यो काम गरेँ, सुरुमै मैले गएर चाहिँ गरेँ। गर्दाखेरि पनि धेरै कुराहरू अब सुनाइ हुँदै होला बिस्तार। आज हेर्दाखेरि यहाँबाट चाहिँ तपाईँको विद्यार्थीहरूलाई हेर्दाखेरि र यहाँको किसानहरूलाई हेर्दाखेरि तपाईँको लगभग 24-25 घर यता माथितिर छ, तिनीहरूलाई धेरै कठिनाइ भएको छ। अब चाहिँ तत्कालै फेरि सम्बन्धित निकायमा ढकढकाएर चाहिँ चाँडै यो गर्छु भन्ने मैले पूर्ण विश्वास लिएको छु।
अब जस्तै हाम्रो बकैया गाउँपालिका वडा नम्बर 12 ले चाहिँ अब यहाँको यो जीर्ण रहेको विद्यालय भवन निर्माण र विद्यार्थीलाई आवत जावत गर्नलाई पक्की पुल अथवा चाहिँ झोलुङ्गे पुल निर्माण गर्न कस्तो भूमिका खेल्छ, तपाईँहरूले कस्तो योजना बनाउनु भएको छ?
मैले त सम्बन्धित निकायसँग त पहिले कुरा गरिसकेको हो। मैले 12 नम्बरबाट पनि भन्नुपर्दाखेरि मैले चाहिँ तपाईँको यो बाटोलाई पनि भनेर 4 लाख रुपियाँ त मैले छुट्याएको छु। यही बाटोबाट जुन यही स्कुलबाट सुरुवात भएर जान्छ। र अर्को कुरा मैले चाहिँ तपाईँको यसमा स्कुलको लागि पनि मैले टोटलमा लगभग हाम्रो 6वटा स्कुल पर्छ यो 12 नम्बरमा, 6वटा स्कुल मध्येबाट मैले 13 लाख रुपियाँ टोटलमा स्कुललाई छुट्याएको छु र कान्ति माविलाई चाहिँ 8 लाख गरेर यसलाई चाहिँ 5 लाख रुपियाँ चाहिँ हाम्रो अरू 5वटा स्कुल छन् तिनीहरूसँग पनि म सहकार्य गर्छु। यो चाहिँ जीर्ण भएकोलाई चाहिँ अलिकति बढी गर्न सकिन्छ कि भनेर चाहिँ मैले उहाँहरूसँग कार्य समिति कुरा गरेर चाहिँ अगाडि बढाउँछु।
अब वडाको तर्फबाट तपाईँले सरकारवाला निकायलाई, सम्बन्धित निकायलाई चाहिँ के आग्रह गर्न चाहनुहुन्छ?
म यो चाँडोभन्दा चाँडो, किनभने यो झोला धेरै नै यहाँ विद्यार्थीहरूलाई कठिनाइ परेको छ, अहिले संसारले देख्नु भएको छ। यसरी चाहिँ यो अवस्थामा विद्यार्थीहरूलाई तार्दाखेरि भोलि अलिकति मिस्टेक, सानो मिस्टेकले पनि ठुलो दुर्घटना हुनसक्छ। त्यो कारणले गर्दाखेरि मैले सम्बन्धित निकायमा गएर चाँडोभन्दा चाँडो र यसलाई पुल बनाएर, एउटा पुल बनाएर चाहिँ यसलाई चाहिँ समाधान गर्ने भन्ने मैले पूर्ण अठोट गर्छु।
अहिले भर्खरै तपाईँ पनि खोला तरेर आउनुभयो, कस्तो अनुभव गर्नुभयो त?
कठिनाइ भयो, म जस्तो हामी जस्तो ठुलो मान्छेलाई कठिनाइ भयो भने यो सानो सानो बच्चाहरूलाई कति गाह्रो भयो होला, एकदमै दुःख लागेको छ।
अहिले हामीसँग यहाँ विद्यालय व्यवस्थापन समितिका अध्यक्षजी हुनुहुन्छ, हजुरलाई स्वागत छ।
नमस्कार,
हजुरको शुभ नाम?
विजय घिसिङ।
विजय घिसिङ।
हजुर,
के छ अहिले विद्यालयको विषयमा विभिन्न कुरोहरू आइरहेको छ, वास्तविकता के हो, कस्तो चलिरहेको छ विद्यालय, बताइदिनुहोस् न।
विद्यालय भवन अब यस्तो लतालिङ्ग भइरहेको देखा तपाईँहरूले देख्नु भइहाल्यो भयो होइन। अब यस्तो नाजुक अवस्था छ, अब हामीलाई एउटा नयाँ भवन चाहिँ पार्ने हुन्छ कि भन्ने अब आशावादी छ हामीलाई।
जस्तै अब यहाँ विद्यार्थी पढाउनलाई कतिको गाह्रो छ, विद्यालयलाई चाहिँ सम्पूर्ण रूपमा व्यवस्थापन गर्न कसरी गरिराख्नु भएको छ?
विद्यालय त अप्ठ्यारै छैन। अब मै स्कुलको अब जुन अध्यक्ष भयो भने बिहान अब 9 बजी स्कुल खोला तारेरै दिनुपर्छ मैले नै होइन। दिन आउने बेला म आफै नै हुन्छ, के गर्ने
तपाईँ के छ सधैँ आउनुहुन्छ?
अब कुनै बेला भ्यायो भने आउँछ, नभए ऊ सरलाई नै हराउँछु म फोन गरेर।
भनेको विद्यालयको प्रहर र तपाईँ मिलेरै।
हजुर,
अब जस्तै विद्यार्थीहरूलाई वारिपारी गरिरहँदा कतिको समस्या पर्छ र कस्तो कस्तो जटिलताहरू भोग्नु पर्यो तपाईँहरूले?
अब प्रत्येक दिन त म आउनु भ्याउँदैन होइन, उहाँ सरलाई भनिदिन्छु म। कुनै कुनै भ्याएको समयमा म आफै आएर आसपास मैले गर्नुपर्ने हुन्छ। धेरै जस्तो विद्यार्थी पारेको छ, अब सबैले बोकेर मैले तार्नुपर्ने हुन्छ।
यहाँ चाहिँ जस्तै बकैया गाउँपालिका वडा नम्बर 12 मा रहेको स्थानमा चाहिँ कुन कुन गाउँबाट विद्यार्थीहरू कतिजना आउनुहुन्छ?
अब यताबाट र यो 3 गाउँबाट आउँछ विद्यार्थी यहाँ।
3 गाउँ भने चाहिँ कुन कुन?
उता 3 घरे, अब यो माइक गोदाम डाँडा भयो पारी धेत्रे।
अनि उहाँहरूलाई चाहिँ जस्तै कतिदेखि कतिसम्म पढ्ने विद्यार्थीहरू हुनुहुन्छ, कसरी तार्नुहुन्छ तपाईँहरूले?
अब सानो सानो त अब कोही 1मा छ, कोही 2 3मा पनि छ होइन। अब त्यो सबैलाई आफैले तारै दिनुपर्छ।
बर्खाको समयमा खोला ठुलो आउँदाखेरि कतिको जटिलता हुन्छ?
अब जटिल त तपाईँहरूले फोटोमै देख्नु भयो होला, उहाँले मिडियामै हाल्नु भएको होइन। अब बोकेरै तारिरहेको, मैले कसरी बोकेर तारिरहेको छ तपाईँहरूले नि देख्नु भएको छ। त्यही हो समस्या मलाई त्यही छ। अब अभिभावकहरू आउँदैन, सबैले मैले नि तार्नुपर्ने बाध्यता हुन्छ होइन। अभिभावकहरू आउँदैन, अब बच्चालाई पठाउँछ स्कुल अध्यक्षले तारिदिन्छ भन्ने हुन्छ कि कुनैलाई होइन।
अब आफ्नो आफ्नो काममा बिजी हुन्छ अनि सधैँ तारिदिनु पर्ने मेरै काम आउँछ।
आज हामीसँग बकैया गाउँपालिका वडा नम्बर 12 का स्थानीय समाजसेवी हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
धन्यवाद अनिल सर।
अब अहिले यो विद्यालयको विषयमा विभिन्न कुरोहरू आइरहेछ र सुरुवातमा चाहिँ तपाईँले नै यहाँ विद्यालयको विषय यस्तो यस्तो छ, यसलाई चाहिँ समाचार बनाउन पाए हुन्थ्यो भनेर मलाई पठाउनु भयो। त्यो पठाएपछि मैले समाचार पनि बनाएँ, त्यसपछि अरू साथीहरूलाई पनि पठाएँ होइन। अब अहिले विद्यालयलाई चाहिँ कसरी चाहिँ स्तर उन्नति गर्न सकिन्छ, यहाँको अवस्थालाई कसरी सुधार गर्न सकिन्छ, के छ बताइदिनुहोस्।
यो स्कुलको बारेमा सर्वप्रथम चाहिँ यहाँको चाहिँ यस विद्यालयको चेतबहादुर घलेज्यूले मलाई फोटो पठाउनु भयो जुन वर्षायामको समयमा, र यो स्कुल चाहिँ एकदमै चाहिँ नाजुक अवस्थामा छ, यसलाई नि केही पहल गरिदिनु पर्यो भनेपछि अनि चाहिँ अनिद्रो खबर र अनिल सरलाई सम्झेँ कि यसलाई नि अलिकति चाहिँ न्युजमा हालेर सरकारको नि चाहिँ अब चाहिँ तिनै तहको सरकारको चाहिँ केही ध्यान चाहिँ आकर्षण होस्। यो चाहिँ बकैया 12 को चाहिँ कालाभैरव प्राथमिक विद्यालयको भनेपछि तपाईँको चाहिँ मिडिया मार्फत मैले चाहिँ केही चाहिँ लेखिदिनुहोस् र त्यस पछाडि प्रसँग नि चाहिँ केही नबुझेको कुराहरू सोधेर अगाडि लेखिदिनुहोस् र यो स्कुलको नि चाहिँ भोलिको चाहिँ भविष्य र यो स्कुलको चाहिँ भवनहरू बनोस् भनेर तपाईँको मिडिया मार्फत लेख्थेँ अरे। जुन चाहिँ सरकारको ध्यानै चाहिँ यो यस विद्यालय बकैया 12 धेत्रे दमारको स्कुललाई परेको छ अहिले, र आउँदो दिनमा यो स्कुलको चाहिँ नयाँ भवन र शैक्षिक गुणस्तर र यो स्कुलको चाहिँ आउने आवतजावत गर्ने चाहिँ समस्या छ जुन स्कुलको खोला सिमात खोला, त्यस पनि चाहिँ झोलङ्गे पुल पनि बनोस् भन्ने चाहिँ स्थानीय चाहिँ सरकार र प्रदेश सरकार र सङ्घीय सरकारको नि चाहिँ अझ चाहिँ ध्यान आकर्षण होस् भन्ने म भन्न चाहन्छु।
अब जस्तै यो लामो समयदेखि विद्यालयको अवस्था एकदमै जीर्ण अवस्थामा र विद्यार्थीहरूलाई पनि प्रहरले चाहिँ बोकेर खोला तार्नुपर्ने अवस्था, अहिले 21औं शताब्दीमा आइसक्दा पनि हामीले यो अवस्था भोगिरहेछौँ। यो देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
झट्ट हेर्दा चाहिँ यो चाहिँ एकदमै चाहिँ दर्दनाक स्थिति र चाहिँ हिमाल पारीको जिल्ला जस्तै हुम्ला जुम्लाको जस्तै अवस्था, हेटौँडाबाट नि चाहिँ 45 किलोमिटरको चाहिँ दूरीमा रहेको र काठमाडौँबाट आउँदा चाहिँ लगभग चाहिँ 60 किलोमिटरबाट चाहिँ काठमाडौँबाट चाहिँ केन्द्रीय राजधानी प्रदेश राजधानीबाट आउँदा चाहिँ यहाँ चाहिँ जम्मा 35 किलोमिटर दूरीमा रहेको स्कुल यस्तो छ भन्दा नि चाहिँ अलि चाहिँ बकैया गाउँपालिकाको चाहिँ 76वटा स्कुलमध्येको चाहिँ नाजुक अवस्था यही चाहिँ कालाभैरव प्राविकै देख्छु। र जुन स्कुलको चाहिँ जुन चाहिँ निकायबाट चाहिँ पहल कदमी हुनुपर्ने अझ चाहिँ नभएको र अझ यस विद्यालयलाई सङ्घ प्रदेश र स्थानीय सरकारको चाहिँ अझ चाहिँ बेजोड चाहिँ ध्यान आकर्षण भई स्कुलको चाहिँ स्थापना चाहिँ कालदेखि नै चाहिँ जुन चाहिँ अवस्था शैक्षिक गुणस्तर चाहिँदेखि विद्यार्थी सङ्ख्या र अभिभावकदेखि सबैको चाहिँ गुणस्तर होस् भन्ने चाहन्छु।
बकैया गाउँपालिका वडा नम्बर 12 मा रहेर विभिन्न सामाजिक सङ्घ संस्थामा क्रियाशील रहनुभएका मनोजजी हामीसँग हुनुहुन्छ। के छ अब अहिले विद्यालयको अवस्था पनि देख्नुभयो, अब कस्तो लाग्यो तपाईँलाई?
धन्यवाद अनिल सर, अनिल रजु खबरलाई मलाई यो मौका दिनुभएकोमा। यो चाहिँ बकैया गाउँपालिकाको 12 नम्बर वडा धेत्रे दमार स्थितको यो कालाभैरव प्राथमिक विद्यालय हो। यो बकैया गाउँपालिकाको 76वटा विद्यालय मध्येको एक विद्यालय हो। अनि यो विद्यालय 2053 सालदेखि स्थापना भएको विद्यालय प्लान नेपालद्वारा सहयोगमा स्थापना भई हाल नेपाल सरकारसँग अनुमति प्राप्त विद्यालय हो। यहाँ चाहिँ 87 जना विद्यार्थीहरू अध्ययनरत छन्। अनि यो लगभग यो 12 नम्बरको 4वटा भेगका मानिसहरू यो विद्यालयमा आउने विद्यार्थी भाइ बहिनीहरू आउने गर्छन्, जसमध्ये गोदम डाँडा, अझीघरे, तिनघरे र धेत्रे, अझ चुवारपाखादेखिका नानी बाबुहरू आउनुहुन्छ। कम्तीमा पनि 1.5देखि 2 घन्टा हिँडेर आउने विद्यालय हो। यो विद्यालयभन्दा अन्त जाने पढ्न जाने स्थिति यहाँका बालबालिकाहरूलाई छैन, किनभने यहाँ चाहिँ गरिबी, जीर्ण एउटा आर्थिक स्थितिहरू विपन्न भएका मानिसहरू बढी बसोबास गर्दछन्, जसको रोजीरोटीको लागि पनि समस्या छ। उहाँहरूको चाहिँ सुविधा सम्पन्न भनेकै विद्यालय हो, योभन्दा उहाँको जाने स्थिति छैन। र यो 11-12कै एउटा लगभग यहाँबाट 11 किलोमिटर पर कान्ति माध्यमिक विद्यालय छ, त्यहाँ जाने स्थिति पनि उहाँको 3 पछि जाने विद्यालय पनि त्यही हो। जसको कारणले गर्दा आजसम्म पनि यो भवनको अवस्था यस्तो देख्दै गर्दा हामीलाई पनि दर्दनाक लागेको छ। मैले बकैया गाउँपालिका वडा नम्बर 12 का वडा अध्यक्षज्यूसँग पनि यस विद्यालयको विषयमा समसामयिक विषयमा कुराकानी गरेँ र यस विद्यालयका प्रधानाध्यापकसँग पनि कुरा गरेँ, जसको कारणले गर्दा अहिले भर्खर जननिर्वाचित हुनुभएको अध्यक्ष भर्खर 3 महिना लगभग 4 महिना लगभग भयो। अनि उहाँलाई मैले पहल गर्दै गर्दा यहाँको बाटोको लागि भनेर उहाँले थोरै रकम विनियोजन गर्नुभएको छ। सीमित स्रोत भएको कारणले गर्दाखेरि वडाले थोरै बजेट विनियोजन भएको छ र त्यसको काम पनि अब सम्झौता हुने क्रममा छ। अनि मैले अध्यक्षज्यूसँग अनि गाउँपालिकामा उहाँलाई पहल गरिदिनको लागि मैले अनुरोध गरिरहेको छु। यो बकैया गाउँपालिकाको अलि नजर नपुगेको हो कि भन्ने मेरो विचार लाग्दछ, किनभने यस्तो अवस्थामा उहाँहरूले अनुगमन गर्दा, यहाँ आउँदा हेर्दा, यो विद्यालयलाई देख्दै गर्दा त्यो नजर नपुग्दाखेरि चाहिँ अत्यन्तै दुःखद लाग्छ। किनभने यो वडालाई, यहाँका विद्यालयलाई, यो भेगलाई चाहिँ नसमेटिएको हो कि भन्ने मेरो मनस्थिति लाग्छ। अनि मैले यहाँका र यहाँका वडा अध्यक्षज्यू र यहाँका भद्र भलादमी र 12 नम्बर वडाका सबै मानिससँग एक चरणको कुराकानी भएअनुसार अहिले अनिरुद्ध खबर र विभिन्न राष्ट्रिय न्युजहरूको कारणले गर्दा अहिले यो स्कुललाई चाहिँ सबै मानिसले थाहा पाउनेहरू गरेका छन्। अनि मलाई मेरा साथीहरूले पनि भन्छन्, तपाईँहरूको हेटौँडाबाट 35 किलोमिटर र काठमाडौँबाट लगभग 60 किलोमिटर नजिकको विद्यालय कर्णाली जस्तो रहेछ भन्ने कुराहरू गर्दै गर्दा कतिपल्ट हाम्रो मनहरू दुख्ने गर्दछ। किनभने यो विकासको सधैँ बागमती प्रदेशको राजधानी र केन्द्रीय राजधानी काठमाडौँको नजिक भएर पनि यस्तो अवस्थामा विद्यार्थीहरू बसेको अवस्था। अनि खोला, अहिले म पनि बल्ल बल्ल तरेर आएँ यो खोलामा, दुईजना साथी मिलेर बल्ल तरेर आएँ। यस्तो अवस्थामा खोला छ अनि यहाँ चाहिँ पुल पनि छैन। अनि ओडालाई हामीले भन्दाखेरि ओडाले हामीले त पहल मात्रै गर्ने हो, पुल बनाउन सक्ने स्थिति हाम्रो ओडामा हुँदैन। अनि मैले चाहिँ बकैया गाउँपालिकामा सिफारिस गरेको छु भनेर बारम्बार ओडा अध्यक्षले भनिराख्नु भएको छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने यो विद्यालयलाई, यो भूगोललाई, यहाँ समुदायलाई यदि निर्माण गर्ने भविष्यका कर्णधार भनेको यही बालबालिकाहरू हुन्, यी नानी बाबुहरू हुन्। यदि यी नानी बाबुहरूले सही शिक्षा र सही ठाउँमा अहिले यो भवनमा बस्दै गर्दा यो भवन ढलेर बच्चाहरूसम्म केही नैतिक भोलि भौतिक क्षति पनि हुन सक्ने डर छ। यहाँ अध्ययनरत गर्दा अत्यन्तै जोखिम मोलेर यहाँका भाइ बहिनीहरूले पढ्ने गरेको अवस्था छ। यो चाहिँ उहाँहरूको बाध्यता हो, योभन्दा अर्को विकल्प छैन। त्यस कारणले गर्दा म बकैया गाउँपालिकालाई, 12 नम्बर वडालाई र विशेष गरी प्रदेश सरकारलाई र विशेष गरी केन्द्रीय सरकारलाई पनि म अनुरोध गर्दछु कि यहाँको एउटा पुल अनि यहाँको एउटा विद्यालय, यहाँका खानेपानी अनि त्यसै गरी यहाँको टोयलेट इत्यादि शौचालयदेखि लिएर यहाँका विद्यार्थी भाइ बहिनीले आफ्नो पाउने सुविधाबाट वञ्चित नहुनु। यो बालमैत्री गाउँपालिका नेपालकै दोस्रो बालमैत्री गाउँपालिका भनेर घोषणा भइरहँदा यो अवस्थालाई हेर्दै गर्दा हाम्रो बकैया गाउँपालिकादेखि प्रदेशदेखि केन्द्रीय सरकारलाई यो माथि तपाईँले हेरिदिनुहोस् र यो ठाउँको लागि, जनताको लागि चाहिँ सबैभन्दा ठुलो विद्यालय भने नै यहाँ यो भेगको लागि यही हो। यदि मावि पढ्नको लागि यहाँबाट 3 घन्टा हिँडेर जानुपर्ने स्थिति छ। त्यस कारणले गर्दा यसलाई एउटा यो विद्यालयलाई हेरिदिनको लागि म अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
मेरो अर्जुन बहादुर घलान,
हजुर चाहिँ विद्यालय व्यवस्थापन समितिको पूर्व अध्यक्ष, हजुरको स्थायी ठेगाना?
पूर्व अध्यक्ष। हजुर, मेरो यही बकैया 12 यो धेत्रे।
तपाईँ विद्यालय व्यवस्थापन समितिको पूर्व अध्यक्ष पनि हुनुहुँदो रहेछ। विद्यालयको अवस्था यस्तो छ, त्यसपछि तपाईँको खोला तरेर आउनुपर्ने जोखिमपूर्ण ऊ छ। तपाईँले यो विषयमा चाहिँ सम्बन्धित निकायलाई कुरा उठाउनु भयो कि भएन, के छ अवस्था बताइदिनु।
मैले वडा पालिकातिर केही कुरा राखेको थियो। कुरा राख्दाखेरि यो यस्तो अवस्था छ हाम्रो स्कुल व्यवस्थापन समितिको चाहिँ अध्यक्ष भएको नाताले गर्दाखेरि जीर्ण अवस्था छ, बालबालिकाहरूलाई खोला तार्नलाई मुस्किल हुन्छ। कोही बेला मैले नै आफैले तारेर पार गराइदिन्छु कोही बेला। अब कोही बेला नभ्याउने बेलामा गाउँले छिमेकीहरूलाई पालै पालो गरेर आज मैले भ्याउँदैन है, भोलि तपाईँले तारिदिनुहोस् बुढाहरूलाई, बच्चाहरूलाई, विद्यार्थीहरूलाई, किनभने पढाइ जस्तो कुरोमा वञ्चित गराउनु हुँदैन भनेर उहाँहरूलाई भनेर चाहिँ पालो सिस्टमबाट तारेर दिने सिस्टम पनि गरेको थियो मेरो कार्यकाल हुँदाखेरि।
अब यस्तो विद्यालय भवन हेर्नुहोस् जीर्ण भएको छ, यो जतिखेर पनि तपाईँको खसेर चाहिँ लाग्न सक्ने देखिएको छ तपाईँले भनिराख्नु भयो।
हजुर हजुर हजुर।
अब यो अवस्थामा चाहिँ अब कुनै घटना भइहाल्यो भने त्यसको दोषी को हुने त?
त्यसको दोषी त अब तपाईँको यहाँको समुदायले पनि अलिकति चाहिँ पहल गरेर, तर एकजनाले हुँदैन, सबै व्यवस्थापन अभिभावकहरू मिलेर होइन सम्बन्धित निकायसम्म चाहिँ यो कुरा पुर्याइदियो भने केही हेर्छ कि भने 2072को भूकम्पबाट यहाँ क्षति पुर्यायो यो विद्यालयलाई। त्यतिखेरको अवस्थामा पनि रातो स्टिकर परेको थियो, भवन परेको थियो। त्यो भवनको लागि अब यहाँको प्रज्यू हुनुहुन्थ्यो, सीता न्यौपाने हुनुहुन्थ्यो। उहाँको कार्यकालमा मैले धेरैचोटि भनेँ, अब शिक्षिकाज्यू अब यस्तो यस्तो परेको छ हाम्रो स्कुल, यसको लागि चाहिँ म त व्यवस्थापन समितिको अध्यक्ष मात्र हो, तपाईँले पनि यो बारेमा तपाईँले पनि प्रोसेस चाल्नुपर्छ। अब मैले पनि चाल्नुपर्छ भनेर भन्दाखेरि उहाँले वडातिर पनि कुरा गर्नुभयो र पालिकातिर पनि कुरा गर्नुभयो उहाँले। अब यसको हुँदैछ भनेर भन्दा भन्दा भन्दै ट्याम गुज्रियो भनेर पछि त्यो कुरा गर्नुभयो। त्यो कुरा गरिसकेपछि त्यतिकै भयो, त्यो भवन बनाउन सकेन। अनि एउटा राडो नेपाल भन्नेले एकताली चाहिँ हामी गर्छौँ भनेर चाहिँ भन्नुभएको थियो, त्यो राडो नेपाल भन्ने संस्थाले। अब त्यो पनि कुरा त्यतिकै सीमितै रह्यो, त्यस्तो अवस्था भयो।
अरू के छ यहाँ समस्याहरू के छ अरू?
समस्याहरू त यहाँ झोलङ्गे पुल भएको भएदेखि त धेरै राम्रो हुन्थ्यो। झोलङ्गे पुल अब त्यसको पनि प्रोसेस छुट्टै होला। अब प्राविधिक आएर चाहिँ प्राविधिकले हेरेर गर्दाखेरि ट्याम धेरै लस हुन्छ। तत्कालको लागि क्षणिक को चाहिँ अलि छिटो छरितोको लागि चाहिँ चारवटा जति पिलर गाडेर यो बर्सातको समयमा अलिकति चाहिँ साँगा जस्तो हाल्नु पाएको भएदेखि त त्यो छिटो छरितो हुन्थ्यो कि भन्ने एउटा आस्था चाहिँ छ।
अहिले हामीसँग यस विद्यालयको कार्यालय सहयोगी दिदी पनि हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
नमस्कार, मेरो कविता लिम्बू।
हजुरको शुभ नाम? हजुरले यहाँ काम गर्न थाले कति वर्ष भयो?
8 वर्ष पुग्न लाग्यो।
8 वर्षको दौरानमा जस्तै यो विद्यालय भवन र यो विद्यार्थी तार्ने अवस्था कस्तो रह्यो?
सधैँ अब हिउँदो लागेपछि चाहिँ अब अलिक आराम हुन्छ। अनि बर्सात लागिसकेपछि सधैँ यस्तै हो, पारीको पारी नै बस्नुपर्ने, वारीको वारी नै बस्नुपर्ने। विद्यार्थीहरू सधैँ पानी आउने बेलामा पढ्न आउने बेलामा पाउँदैन। कहिले 4 दिन 5 दिनसम्म गायब भएको हुन्छ खोलाले गर्दाखेरि। सधैँ बोकेर ल्याउनुपर्छ, तार्नुपर्छ जाने बेलामा। अनि यो खोला नालाले गर्दाखेरि यसरी एउटा झोलङ्गे पुल भए एकदम राम्रो हुन्थ्यो। हामी सबै गाउँलेलाई पनि हुन्थ्यो, हाम्रो यहाँ विद्यालयमा पनि हुन्थ्यो भन्ने।
अब यो विद्यालय भवन जीर्ण अवस्थामा छ होइन, तपाईँले देख्दादेखि नै यस्तै हो?
यस्तै हो, पहिलादेखि नै यस्तै थियो, अहिलेसम्म बनिएको छैन। अब चाहिँ हुन्छ कि भन्ने हजुरहरूले पनि आउनुभएको छ, हजुरहरूले पनि यसो मिलाइदिनुहुन्छ होला भनेर यसो।
अब अहिले जस्तै विद्यार्थीहरू तपाईँहरूले कसरी तार्नुहुन्छ अनि त्यसमा तपाईँको भूमिका के रहन्छ?
अब सधैँभरि यसरी तारेर त सकिँदैन। एउटा अब झोलङ्गे पुल भएदेखिमा एकदम सुरक्षित पनि हुन्थ्यो। बच्चाहरूलाई सधैँ यसरी पिर र मार्गमा बस्नु नपर्ने थियो भन्ने।
अब जस्तै पानी आउने बित्तिकै तपाईँहरूलाई मनमा चाहिँ के डर हुन्छ?
पानी आउने बित्तिकै त अब खोला आउने पर्यो, बच्चाहरूलाई अब बगाउनु पर्यो, कसरी खोला तार्ने भन्ने मात्रै धारणा हुन्छ, पिर लाग्छ।
अब खोला तार्न चाहिँ तपाईँहरूले कसरी उतारेर यता कसरी राखेर कसरी तार्नुहुन्छ, के छ?
बोकेर घरि काखमा राख्ने, मसिनोलाई चाहिँ काखमा यसरी च्यापेर दुई दुईजना च्याप्ने, कोही ठुलो मान्छेलाई चाहिँ एकजनाले एकजना बोक्ने, एउटा एउटा पिठिङमा बोक्ने गरेको छ।
खोला तार्नुहुन्छ
खोला तार्ने
भनेपछि जोखिमपूर्ण अवस्थामा हुनुहुन्छ तपाईँहरू।
एकदम जोखिम, योभन्दा जोखिम त अरू छँदै छैन। अनि एउटा कुरो हाम्रो यो विद्यालय पनि यस्तो योभन्दा त अब एउटा सुँगुरको खोर पनि अलिक राम्रो हुन्छ होला है। अनि यस्तो कक्षा कोठामा बच्चाहरू विद्यार्थीहरू पढाउनु पर्दाखेरि एकदम यो विद्यालयसम्म आइसकिसकेपछि एकदम पिर लाग्छ। अब यस्तो बच्चाहरूले पनि विद्यार्थीहरूले पनि भन्छ यस्तोमा पढ्नुपर्ने, यो एउटा नयाँ भवन बन्दे हामीलाई कस्तो खुसी हुन्थ्यो भन्ने विद्यार्थीहरूले पनि एकदम त्यसो भनिरहेछ। अनि खुसी हुन्थ्यो विद्यार्थीहरू पनि, हामी पनि सबै खुसी हुन्थ्यौँ। देखि लिएर गाउँलेदेखि लिएर हामी जे होस् अब वारपार गर्ने बेलामा, अब बजार हाट जाने बेलामा पनि हामी कि जानुपर्छ 3 घन्टाको बाटो गाडी भेट्नुलाई, यहाँ खोला तार्न सकेन भने, नत्र भने अब खोला यसो अलिकति सुक्यो कि भनेर खोला छेउमा आउँदाखेरि खोला डम्माडोल आइरहेको हुन्छ। बर्सात अब पानी एकैछिन पानी 20 मिनट जति पानी आएपछि यो खोला तार्नु कसले पनि सक्दैन।
बकैया गाउँपालिका वडा नम्बर 12 मा रहेको यो विद्यालय तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै जीर्ण अवस्थामा छ होइन।
एकदम।
यो विद्यालयका भवनहरू चाहिँ चर्केको छ भन्दा पनि यो सानो छ भवन पनि र यो ढुङ्गा र माटो लगाएर बनाइएको र यो एकदम चर्केको छ, फुटेको पनि छ, भत्केको पनि छ। र 2072 सालको भूकम्पले यसको चाहिँ पछाडिपट्टिको भागलाई चाहिँ पुरै क्षति पुर्याएको छ। र यहाँ चाहिँ अध्ययन गर्न आउने भाइ बहिनी यहाँको चाहिँ विद्यार्थीहरू चाहिँ एउटा चाहिँ पुल नहुँदाखेरि एकदमै चाहिँ डर र त्रासमा चाहिँ जहिले पनि खोला तार्नु परेको अवस्था छ। एकदम जोखिमपूर्ण चाहिँ रूपमा चाहिँ उहाँहरू पढ्न आइराख्नु भएको छ। यहाँ चाहिँ यहाँकै विद्यालयका प्रहले, त्यसपछि यहाँकै कार्यालय सहयोगीले उहाँहरूलाई पालै पालो चाहिँ खोला तारेर चाहिँ लिएर आउनु पर्ने अवस्था छ। अहिले तपाईँहरूले देख्नुभयो यो चाहिँ बागमती प्रदेशको राजधानी हेटौँडा र हेटौँडा सदरमुकामबाट केही दूरीको अवस्थामा रहेको यो बकैया गाउँपालिकाको वडा नम्बर 12 को यो अवस्था यस्तो देख्दाखेरि जो कोहीलाई पनि एकदमै मन छुन्छ। तपाईँहरूले पनि यो देख्न सक्नुहुन्छ। कालाभैरव प्राथमिक विद्यालयको कक्षा कोठाभित्र छौँ हामी अहिले। यहाँ बाबु नानीहरू चाहिँ विद्यार्थीहरू हुनुहुन्छ। के छ नाम, के हो बाबु नानीहरू भनिदियो?
मेरो विकास।
तिम्रो
चन्द्रबहादुर।
नानी, तिम्रो?
सोनिका घिसिङ।
सबैले आफ्नो नाम भन त।
सुभाष घिसिङ।
के छ, कसरी आउने गरेको छ पढ्नलाई चाहिँ?
सरले तान्नुहुन्छ।
कसरी?
सरले तान्नुहुन्छ।
ए, खोला तारेर लिएर आउनुहुन्छ सरले?
हो।
खोला कत्रो आउँछ?
ठुलै।
आफूले तर्न सक्दैन? सधैँ सरहरूले तारिदिनुहुन्छ?
हो। सानो भए चाहिँ हामीले तार्छ, अनि ठुलो भए चाहिँ हामीले तार्न सक्दैन।
तिमीहरू कसरी आउँछौ?
सानो भयो भने आउँछ, ठुलो भयो भने आउँछ।
सुनिल घिसिङ कतिमा पढ्छौ?
घिसिङ। 3मा।
3मा। अनि त्यसै पढ्न चाहिँ स्कुल कसरी आउने गरेछ?
बिहान 9 बजे आउँछ अनि कहिले पानी परेर खोला ठुलो हुन्छ अनि आउन सक्दैन, सरहरूले तारिदिनुहुन्छ। सरहरूले पनि सकेन भने घर जाने।
ए, भनेपछि खोला धेरै ठुलो आयो भने पढ्न पाइँदैन है? खोला सानो भयो भने चाहिँ सरले म्याडमले तारिदिनुहुन्छ। ए, अनि कतिको रमाइलो हुन्छ पढ्नलाई यहाँ?
पढ्नलाई रमाइलो हुन्छ अनि बिहान पढ्ने, बिहान 9 बजी पढ्ने, बेलुका 3 बजी घर जाने गरे।
ए, भनेपछि सर म्याडमले कसरी सिकाउनुहुन्छ, सरले कसरी पढाउनुहुन्छ?
सरले राम्रै पढाउनुहुन्छ।
भर्खरै हामीले विद्यार्थी भाइ बहिनीहरूसँग कुरो गऱ्यौँ। यो चाहिँ कालाभैरव प्राथमिक विद्यालयको कक्षा 3 को कोठा हो। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ र उहाँहरूसँग हामीले कुरो गर्दा उहाँहरूले भन्नुभयो कि पानी धेरै ठुलो आयो भने सर म्याडमले पनि तार्न सक्नुहुन्न र हामी घर फर्किन्छौँ। यदि चाहिँ खोला सानै रह्यो भने यहाँ रहनुभएका विद्यालयका त्यसपछि विद्यालयमा रहनुभएका कार्यालय सहयोगी, त्यसो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायतका टिमले चाहिँ मिलेर पालै पालो तारेर चाहिँ उहाँहरूलाई चाहिँ वारीपट्टि लिएर आउनुहुन्छ र पढाइ सकिसकेपछि फेरि पालै पालो तारेर चाहिँ पारिपट्टि लिएर जानुहुन्छ। किनभने यहाँ चाहिँ खोलाको कारणले यहाँ तर्नको लागि चाहिँ समस्या छ, यहाँ चाहिँ पुल छैन, उहाँहरूलाई चाहिँ एकदमै अप्ठ्यारो छ। र प्लस तपाईँहरूले अहिले देखिरहनु भएको छ विद्यालय भवनको अवस्था पनि एकदमै जीर्ण छ। यो 2072 सालको भूकम्प आइसकेपछि यी सबै भत्किएका छन्, चर्किएको अवस्थामा। र यहाँ तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ यसको अवस्था भने एकदमै दयनीय रहेको छ।